विद्यार्थी साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। विद्यार्थी साथीहरू, हामी बैंकिङ तयारी अनलाइन कक्षाहरू चलाइरहेछौँ। यदि तपाईँ अनलाइन मार्फत तपाईले राष्ट्रिय वाणिज्य बैंकको लागि यदि तपाईले राम्रोसँग बेसिकबाट जिरो लेभलबाट तयारी गर्न चाहनुहुन्छ भने हामीलाई छिटो सम्पर्क गर्नुहोला। हामीले क्लास सुरु गरेछौँ। अगाडिका जुन च्याप्टर भएछ त्यसलाई हामीले रिभिजन पनि गराउँछौँ। अब भ्याकेन्सी लगभग यही महिनाको अन्तिम अन्तिमसम्म लगभग आउने सम्भावना पनि निकै ठुलो छ र भ्याकेन्सी आउँदै गर्छ। तपाईले तयारीमा लागिसक्नुपर्ने हुन्छ। हेर्नुस्, किनभने कम्पिटिसनको जमाना छ। तपाई एक नम्बर पछि पर्ने अवस्था आयो भने कति पछतावा हुन्छ हेर्नुस्। त्यसैले हाम्रो रिटन एक्जाम जस्तै प्री टेस्ट त तपाईले पास गर्नुपर्ने हुन्छ। मान्नुस् पास गर्नुभयो, रिटर्नमा हो कम्पिटिसनमा जाने। त रिटर्नमा तपाईको जुन म्याथवाला पोर्सन छ त्यो टोटल मिल्नुपर्छ, त्यसमा कुनै चाहिँ गुन्जाइस छैन। हेर्नुस्, टोटल मिलाउनु पर्ने हुन्छ। नाम निकाल्नु छ भने, एकदम स्योर नाम निकाल्नु छ भने तपाई यसै वर्ष यदि नाम निकाल्ने इच्छामा हुनुहुन्छ भने 20मा 20 म्याथ मिलाएको हुनुपर्छ र थ्योरीको फुल कन्सेप्ट हुनुपर्छ। यिनी जसरी क्वेसन सोधे पनि, जहाँबाट सोधे पनि हामीले त्यसलाई आफ्नो हिसाबले आफ्नो शैलीमा लेख्न सक्ने गरी हुनुपर्छ। त दुइटैको लागि थ्योरी र म्याथ दुइटैको प्री टेस्टको साथसाथै रिटन समेतलाई हुने गरी हामीले फुल कोर्स राष्ट्रिय वाणिज्य बैंकको सञ्चालन गरेका छौँ। यति बेला राष्ट्रिय वाणिज्य बैंकको मात्रै हाम्रो मास्टरमाइन्ड एकाडेमीमा छ। जस्तै कि भ्याकेन्सी अहिले नेपाल बैंक लिमिटेडको पनि गरेछ, तर नेपाल बैंक लिमिटेडको चाहिँ हामीले कक्षाहरू सञ्चालन गरेका छैनौँ। हामीसँग समय अभावले गर्दा हामीले त्यो सञ्चालन गर्न सकेका छैनौँ। मात्र हामीले राष्ट्रिय वाणिज्य बैंकको मात्रै चाहिँ चलाइरहेछौँ, जसको लागि 2 घन्टा हामीले समय दिएछौँ। 1 घन्टा बेलुका 8 देखि 9 र 1 घन्टा बिहान 6 देखि 7। बिहान थ्योरी पढाइरहेछौँ, त्यसपछि बेलुका चाहिँ हामीले म्याथ चाहिँ पढाइरहेछौँ। र यसरी तपाईँ यदि राम्रोसँग टोटल 20मा 20 म्याथ चाहिँ आउने गरी र थ्योरीमा पनि कुनै क्वेसन नछुटाइकन हरेक क्वेसनलाई राम्रो ढङ्गले प्रस्तुतिकरण गरेर लेख्ने हिसाबको तयारी चाहनुहुन्छ भने ढिलो नगर्नुहोस्, मास्टरमाइन्डमा छिटो सम्पर्क गरिहाल्नुहोस्। र यसको लागि सम्पर्क नम्बर तपाईँ वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ। म यहाँ नम्बर राखेँ 9858320431। यो नम्बरमा तपाईँ वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। त यो नम्बरमा सम्पर्क गरेर आफ्नो ब्याङ्किङको तयारीलाई म्याथदेखि थ्योरी दुइटै हुने दुइटैलाई चाहिँ राम्रोसँग जिरो लेभलबाट लैजाने गरी जोडिन सक्नुहुन्छ। फिजिकल क्लास हाम्रो अहिले छैन, अनलाइन क्लास मात्रै छ। तर एक महिना पछि सायद फिजिकल चल्ने सम्भावना छ, त्यो पनि म्याथको मात्रै। त जो विद्यार्थी अनलाइनमा जोडेर पढिरहेका हुन्छन् उनलाई फिजिकलमा सहुलियत दिइन्छ र जो विद्यार्थी फिजिकलमा जोइन हुन्छ उनलाई थोरै अनलाइनमा पनि सहुलियत दिइन्छ। त ढिलाइ नगर्नुहोस्, कम्पिटिसन भास्ट छ। तपाईँ अरूभन्दा 10 दिन अगाडि यदि क्लासमा जोडिनुभयो भने अरूभन्दा 2-4 कुरा तपाईँले बढी सिक्ने अवसर पक्कै पनि पाउनुहुन्छ। रिभिजन पनि तपाईँको 2 चोटि 3 चोटि हुन जान्छ। ओके, ल त यो जानकारी दिँदै त्यसपछिमा अगाडि आजको हामी मिसनमा अब गइरहेछौँ। त आजको मिसन हाम्रो के हो भने मैले एचसीएफ र एलसीएम को जुन प्रिटेस्टमा सोध्ने खालको क्वेसन हो, एमसीक्यूज टाइपको क्वेसन हो, त्यसको एकदम राम्रो मोडल मैले 4वटा क्वेसन लिएर आएको छु र यसको तपाईलाई कन्सेप्ट र ट्रिक सिकाउँछु, जसले गर्दा तपाईलाई प्रिटेस्टमा पास हुन सजिलो होस्। ल साथी, त म यी क्वेसनमा तपाईहरूलाई लिएँ। पहिलो क्वेसनमा ध्यान दिनुहोला। त यो एचसीएफ र एलसीएम सँग रिलेटेड यो क्वेसन हो र एचसीएफ र एलसीएम के हो त्यसको म थोरै तपाईलाई कन्सेप्टमा क्लियर गरिदिउँ। एचसीएफ भनेको जसलाई हामीले नेपालीमा के भन्छौँ, मास भन्छौँ, महत्तम समापवर्तक मास। र एलसीएम भनेको हामी के भन्छौँ, यसलाई सर्टकटमा लस भनेर भन्छौँ। त एचसीएफ भनेको साझा मात्रै हो, साझा मात्रै यानि कमन मात्रै है, साझा मात्रै यानि साझा जो होला त्यही चाहिँ मात्रै यसमा रहन्छ र यसमा साझा पनि रहन्छ इन्टु बाँकी पनि रहन्छ, यानि साझा फ्याक्टर र बाँकी फ्याक्टर दुईटै लिनुभयो भने एलसीएम हुन्छ। त यो एचसीएफ र एलसीएम को छोटो कन्सेप्ट यो तपाईलाई पक्कै पनि थाहा थियो होला, तर फेरि मैले रिमाइन्ड गराउन खोजिरहेको छु।
अब जस्तै म एउटा एक्जाम्पलबाट तपाईलाई म लिन्छु, जस्तै 3 4 र 6, 3 4 र 6 तीनवटा नम्बर छ। यसको यदि मान्नुहोस् तपाईलाई एचसीएफ चाहिएछ भने साझा मात्रै लिनु पर्यो यसमा, र यसको एलसीएम चाहिएछ भने साझा र बाँकी सबै लिनु पर्यो। अब यहाँ ध्यान दिनु होला, 3 4 र 6 मा तिनटैमा साझा के होला विचार गर्नुहोस् त। त कसैको मनमा उठ्यो प्रश्न उठ्यो होला, सर 3 4 6 मा साझा के होला सर, 2 साझा हुन्छ कि? भाइ 2 साझा त कसरी होला, 4 र 6 मा त 2 रहेछ, 3 मा त 2 छैन, त 2 साझा हुने कुरै भएन। अब यदि तपाईँ 3 सोचिराख्नु भएछ भने 3 पनि साझा कसरी होला? 3 र 6 मा त 3 पाउनु होला, 4 मा त 3 पाउनुहुन्न। त्यसो भए सर साझै नहुने भयो त यसमा साझा 6 कति होला विचार गर्नुहोस्। तपाईले सायद सोचिसक्नुभयो होला, यस्तोमा साझा 1 मान्नुपर्छ। जब केही पनि छैन भने 1 त सबैमा छ भन्ने सम्झिनुहोस् र 1 राख्नुहोस्। अब एलसीएम को कुरा जुन छ, एलसीएम हेर्नुहोस्, एलसीएम भनेको के हो त? साझा र बाँकी सबै आउनु भनेको तपाईले सर्टकटमा के बुझ्नु होला भने 3ले 4ले 6ले तिनटैले भाग जाने नजिकको नम्बर। त तिनटैले भाग जाने नजिकको नम्बर यदि तपाईको दिमागमा 6 आएछ भने अलि भएन। किन? किनभने 3ले त भाग जान्छ, 6ले पनि जान्छ, बट 4ले त जाँदैन, 4 दुनी मिलेन। त्यसैले गर्दा यो 6 भएन, अलि ठुलोमा जानुहोस्। त अब तपाईको दिमागमा पक्कै पनि 12 आयो होला। 12 जुन ल्याउनु भएछ एकदम ठिक छ। कसरी? 3ले पनि भाग जान्छ, 4ले पनि भाग जान्छ, 6ले पनि भाग जान्छ। त यसको एलसीएम के हुने भयो? 12 हुने भयो। हुन त हामीले सानो क्लासमा 3 4 6 को एलसीएम निकाल्नु पर्यो भने हामीले यसरी सानो नम्बरले काट्दै गरेर निकाल्थ्यौँ। जस्तै 2ले काट्थ्यौँ, सानो नम्बर 2ले पहिला 4 र 6 काट्छौँ, त 3लाई यत्तिकै सारेर 2 दुनी 4, 2 3 6 लेख्थ्यौँ। त्यसपछि 3 2 3 पायो भने अब 3ले यसलाई काट्थ्यौँ, त 3 1 जा 3, 2 को 2 नै राख्थ्यौँ, त 3 1 जा 3, 1 2 1 आयो भने अब त यसलाई काट्नु कुनै आवश्यकतै रहेन। भनेपछि हामीले मल्टिप्लाई गर्थ्यौँ, 2 3 1 2 1 सबै मल्टिप्लाई गर्थ्यौँ, त 2 3 6, अब 1मा त के मल्टिप्लाई गर्नु पर्यो, 2 3 6, 6 दुनी 12, त मल्टिप्लाई गर्दा 12 आयो कि आएन? त एलसीएम हामीले यसरी चाहिँ लेख्थ्यौँ 2 into 3 into 1 into 2 into 1। अब त्यति लामो नलेखेर म डाइरेक्ट के लेखिदिएँ त गुणा गरेर 12 लेखिदिएँ। त यसरी हामीले सानो क्लासमा हामीले यसरी गर्थ्यौँ। तर अब तपाईँले जब एमसीक्यूज जागिरी खानेको कुरा सवाल छ भने अब तपाईँले यसरी टाइम लस गर्ने होइन, तपाईँको दिमागमा चल्नु पर्यो कि 3 4 र 6 तिनटैले डिभाइड हुने नम्बर नजिकको कुन रहेछ। त यो प्र्याक्टिसबाट हुने हो। त मैले अघि नम्बर तपाईँले दिएको थिएँ, फेरि यो नम्बरमा यहाँ चाहिँ राखिदिएँ 98 583 583 20 431। यदि तपाईँलाई म्याथमा राम्रो कमान्ड बनाउनु छ भनेपछि मास्टरमाइन्ड एकाडेमीमा आएर जोडिनु होला, पेड ग्रुपमा जोडिनु होला। एकदम म्याक्सिमम हामीले प्र्याक्टिस गराउँछौँ, डेली क्लास चल्छ, म्याक्सिमम क्वेसनको प्र्याक्टिस हुन्छ। अहिले त म लङ क्वेसन सिकाइरहेको छु। अहिले मैले जुन क्लास सुरु गरेको छु आरबिबीको, त्यसमा मैले लङ क्वेसन म्याथको पनि चलिरहेछ, उता थ्योरीको त अब च्याप्टर वाइज भइरहेछ, त्यसमा त एमसीक्युज पनि त्यसैमा सिक्ने हो, लेख्ने कुराको लङ क्वेसनको कुरा पनि त्यसैमा सिक्ने हो। किन मैले म्याथमा अहिले एमसीक्युज सुरु गरेको छैन भने किनभने अहिले चाहिँ भ्याकेन्सी नआउँदासम्म मैले लङ क्वेसन सिकाउँदैछु। एक चरण लङ क्वेसन पुरा गर्छौँ, त्यसपछि भ्याकेन्सी तबसम्म आउँछ जबसम्म लङ क्वेसन गर्छौँ, र भ्याकेन्सी आउने बित्तिकै लङ क्वेसनलाई रोकेर एमसीक्युजमा सिकाउँछु र एमसीक्युज हाम्रो चाहिँ प्रिटेस्टसम्म जान्छ, क्लियर हुन्छ। त्यसपछि फेरि प्रिटेस्टको जाँचको भोलिपल्टबाट फेरि लङ क्वेसन सुरु हुन्छ र अहिले जुन म सिकाइरहेको छु ती च्याप्टर फेरि रिपिट पनि हुन्छ, जसले गर्दा तपाईँ दुईचोटि पढ्न पाउनुभयो भने तपाईँको के हुन्छ भनेपछि म्याथ एकदम राम्रो भएर आउँछ, कन्फिडेन्स लेभल म्याथमा बढ्छ, जसले गर्दा तपाईँले 20मा 20 ल्याउने हैसियत राख्न सक्नुहुन्छ। त त्यसरी चाहिँ तपाईँ जोड्न चाहनुभयो भने यो नम्बरमा सम्पर्क गरेर ग्रुपमा जोडिनुहोला। त साथी मैले यहाँ भने कि एलसीएम यो तरिकाले नजानुस्, 3 4 6 को एलसीएम 12 भनेर चाहिँ डाइरेक्ट थाहा पाउने उपायमा रहनुहोस्। त अब यो भयो एलसीएम र एचसीएफ को कन्सेप्ट, ठिक छ। अब हेर्नुहोस्, अब म क्वेसनमा लिइरहेको छु तपाईँलाई। जस्तै यो चारैवटा जुन क्वेसन छ यो एकदम इम्पोर्टेन्ट मोडलकै क्वेसन हो, मोस्ट रिपिटेड क्वेसन हो। यस्ता क्वेसन खुब सोधिरहेछ र यो ब्याङ्किङको लागि मात्रै काम लाग्नेवाला छैन। हेर्नुहोस्, यो खरिदारमा पनि चाहिँ आइक्यूमा सोधिदिन्छ यस्तो मोडलको क्वेसन। त्यसपछि नासु र शाखा अधिकृतलाई पनि यस्तो क्वेसनबाट बनाएर चाहिँ यो च्याप्टरबाट चाहिँ सोधिदिन्छ। त यदि तपाईँ नासु वा शाखा अधिकृत वा खरिदारको पनि यदि तयारी गर्नेवाला हुनुहुन्छ भने तपाईलाई पनि यो काम लाग्नेछ। ल हेर्नुहोस्, फर्स्ट क्वेसन हेर्नुहोस्। फर्स्ट क्वेसनमा के भनेछ हेर्नुहोस्, तीन सङ्ख्याहरू 3:4:5 को अनुपातमा छन्। अब ध्यान दिनु होला, तीन सङ्ख्या यदि 3:4:5 को अनुपातमा छ भने तपाईले त्यो अनुपातमा दिएछ भने त मान्नुपर्छ तपाईले। त रेसियोको हिसाबले पहिलो सङ्ख्या तपाई पक्कै पनि 3x मान्नुहुन्छ, दोस्रो सङ्ख्या 4x मान्नुहुन्छ र तेस्रो सङ्ख्या 5x मान्नुहुन्छ। यो दिमागमा तपाईको पक्कै पनि चल्यो होला र एकदम राइट चलेछ, यही नै हो। त्यसपछि के भन्यो, तिनीहरूको एलसिएम यहाँ को छुटेछ, तिनीहरूको एलसिएम 180 भए ती सङ्ख्याहरूको योगफल कति हुन्छ। ध्यान दिनुहोस्, यसरी घुमाइकन सोध्छ। त अब एलसिएम 180 भए कहिलेकाहीँ सोध्छ कि एलसिएम 180 भए एचसिएफ कति हुन्छ, त्यसरी पनि सोध्छ। कहिलेकाहीँ सोध्छ कि एलसिएम 180 भए ठुलो सङ्ख्या कुन होला अथवा सानो सङ्ख्या कुन होला अथवा तिनैवटा सङ्ख्या कुन कुन होला। त यहाँ मैले भनेको छु ती सङ्ख्याहरूको योगफल कुन होला। यसको मतलब तपाईले सारा निकाल्नुपर्छ। त्यो सङ्ख्याको योगफलमा जानका लागि तपाईले पहिलो, दोस्रो, तेस्रो सबै निकाल्नु पर्यो, सानो ठुलो सब निकाल्नु पर्यो, बीचवाला पनि निकाल्नु पर्यो, जोड्नु पर्यो। त यसरी मैले यो क्वेसन, पहिलो क्वेसन राखेको छु। अब हेर्नुहोस्, अब यसलाई कसरी गर्ने त पहिलो म कन्सेप्ट तपाईले सिकाउँ। त तपाईले यो रेसियोको हिसाबले तपाईले पहिलो सङ्ख्या 3x सम्झिनुहोस्, दोस्रो 4x सम्झिनुहोस् र तेस्रो 5x सम्झिनुहोस्। अब हेर्नुहोस्, यदि तपाईसँग तीनवटा सङ्ख्या छ भने एचसिएफ र एलसिएम कसरी त्यसमा हेर्ने, कसरी खोज्ने? त एचसिएफ भनेको त सर साझा मात्रै होला। त 3x, 4x र 5x मा तपाईले साझा के देखिएछ भन्नुहोस् त? सर 3, 4, 5 मा त साझा त छैन, त्यसको लागि त अघि भने जस्तै कि 1 नै हो। तर x x x जब सबैमा छ भने त्यसलाई साझा मान्ने कि नमान्ने? किन नमान्ने? जब सबैमा छ भने त किन नमान्ने, मान्नु परिहाल्यो। त्यसैले गर्दा नम्बरको हिसाबले 1 हुन्छ, नत्र भने x भयो। त 1x भन्नु र x भन्नु एउटै हो। त म x मात्रै लेखिदिएँ, यो हो एचसिएफ, साझा मात्रै यही देखियो। अब हेर्नुहोस्, एलसिएम पनि म लेखिदिन्छु। एचसिएफ र एलसिएम म तपाईलाई पहिला क्लियर गराइदिउँ कि यस्तो सङ्ख्या मान्ने बित्तिकै तपाईले एचसिएफ र एलसिएम के के सम्झिने त, के के मान्ने, के के बुझ्ने त। अब एलसिएम भनेको पहिला 3 4 5 को कुरा गरौँ। 3 4 5 भनेको फरक फरक नम्बर हो। त 3 चौको 12 पञ्चे 60 हुनुपर्छ। हेर्नुहोस्, किनभने 3 4 5 त कुनै दुईवटा सङ्ख्या कुनैले कट्ने छँदै छैन भने अब यो गुणा गर्नु पाए अरू छैन। 3 चौको 12 पञ्चे 60 एलसिएममा जानै पर्छ तपाईले। र अब साझावाला पनि त लिनु पर्ला, एक्स पनि त लिनु पर्ला। त्यसो भए एलसिएम हुन जान्छ तपाईको 60x। यसरी बुझ्नुहोस्। फेरि एकचोटि, पहिला तपाईले रेसियोको हिसाबले सङ्ख्या कुन हो त्यो तपाईको दिमागमा क्लिक हुनु पर्यो र टिपिहाल्नुहोस्। र त्यो सङ्ख्यामा तपाईको एचसिएफ के देखियो त त्यहाँ, त्यो पनि टिपिदिनुहोस्। र त्यसपछि त्यसमा एलसिएम के हुन सक्छ त्यो पनि खोजेर राखिदिनुहोस्। यहाँसम्म क्लियर भयो। अब यति यदि तपाईसँग क्लियर छ भने अब यहाँ जुन 180 भनेछ यसको फाइदा उठाउनुहोस्। 180 कसलाई भनेछ? एलसिएमलाई भनेछ। त्यसो भए एलसिएम तपाईँ त 60x यहाँबाट लेख्नुभयो। त 60x को भ्यालु अब 180 लेखेर x निस्कन्छ। सर यदि यहाँ एचसिएफ 180 भइदिएको भए, यदि एचसिएफ 180 भइदियो भए तब त एचसिएफमा तपाईँले x मान्नुभएछ, त x बराबर 180 लेख्न पाउनुहुन्थ्यो अनि x को भ्यालु डाइरेक्ट भइजान्थ्यो, त्यही भइजान्थ्यो। अनि तपाईँले एलसिएम निकाल्न परेको भए x value यहाँ राखिदिनुहुन्थ्यो। अब सानो सङ्ख्या निकाल्नु पर्यो भने यसमा राखिदिनुहुन्थ्यो, ठुलो सङ्ख्या निकाल्नु पर्यो भने यसमा राखिदिनुहुन्थ्यो, सबै सङ्ख्या निकाल्नु पर्यो भने सबैमा राखिदिनुहुन्थ्यो। र सबै सङ्ख्याको योगफल कति हुन्छ भनेर सोधेको भए तब तपाईँले सबैमा एक्सको भ्यालु राखेर सङ्ख्या निकालेर जोडिदिनुहुन्थ्यो। यी सबै कन्सेप्ट हुन्। यसरी तपाईँले एलसिएम र एचसिएफ को पहिला कन्सेप्ट बुझ्नुहोस्, जिरो लेभलबाट सिक्नुहोस्।
एकदम बीचमा हामीले सतही तरिकाले बिल्कुल कहिले पनि तयारी गर्नुहुन्न। जागिरी खान त्यसरी सकिँदैन। जागिरी खानका लागि 10 दिन 15 दिनमा कोर्स सकाएर बिल्कुल सकिँदैन बा। यसमा टाइम दिनै पर्छ। 2 महिना, 3 महिना, 4 महिना, 5 महिना टाइम दिनुपर्छ, अनि मात्रै सम्भव छ। अनि त्यसपछि तपाईमा बल्ल कन्फिडेन्स बढ्छ कि अब मेरो क्वेसन यदि आयो भने सायद म सबै गर्न सक्छु। यसरी चाहिँ जानुपर्छ। त यो एक्स र 60 एक्समा अब हेर्नुहोस्, 180 जुन एलसिएम भन्यो त्यो अब मैले यही 60 एक्ससँग बराबर देखाएँ। त 60 एक्स बराबर 180 लेखेँ। अब 60 तिया 180 हुन्छ। हेर्नुहोस्, जस्तै यसलाई डिभाइडमा ल्याएर काट्नुभन्दा यतैबाट काटिदिए पनि हो, चाहे 0 0 काटेर अनि 6ले 18 काट्नुहुन्छ भने 6 तिया 18 3 नै त आयो त। एक्सको भ्यालु तपाईँको 3 बन्नुभयो। यसरी एक्सको भ्यालु दियो, 180 को सहयोगबाट हामीले एक्सको भ्यालु निकाल्न पायौँ र एक्सको भ्यालु आउने बित्तिकै त सारा बाटो खुल्यो। पहिलो सङ्ख्या अब 3 यहाँ राख्यो भने 3 इन्टु एक्समा 3 इन्टु 3 राख्यो भने कति भयो त 9 भयो। दोस्रो सङ्ख्या तपाईँ 4 इन्टु 3 4 तियामा डाइरेक्ट 12 लेखिदिएँ र तेस्रो सङ्ख्या 5 इन्टु 3 भन्नुहोस् चाहे 5 तिया 15 भनिदिनुहोस्। त यसरी सङ्ख्या तपाईँको तिनटै आइदियो। अब हेर्नुहोस्, अब क्वेसनमा तपाईँलाई ठुलो सङ्ख्या सोध्यो भने 15 एन्सर दिनुहुन्छ, सानो सङ्ख्या सोध्यो भने 9 दिनुहुन्छ। तिनै सङ्ख्या कुन कुन हो सोध्यो भने 9, 12, 15 भन्नुहोला। यहाँ के सोधेछ? ती सङ्ख्याहरूको योगफल कति हुन्छ। अब ती सङ्ख्याहरूको योगफल भनेछ भने भाइ जोडिदिनु सबै। त योगफल भनेछ, सम भनेछ भने अब 9 अनि 12 र 15 जोड्ने हो। 9 र 12 कति हुन्छ? 12 8 20 1 21 यो भयो। 21 र 15 जोड्दाखेरि 20 र 15 35 हुन्थ्यो, त 21 र 15 36 हुने भयो। यानि यसको जोड कति हुने भयो? 36 हुने भयो। त यो तपाईँको योगफल 36 हुने भयो। त 36 मा राइट गर्नुहोस्। कुन अप्सनमा 36 छ? 12 15 36 42, अप्सन सी तपाईँको राइट हुन गयो। अब तपाईँको मनमा होला कि सर योगफल भनेर चाहिँ दियो भएपछि हामीले सङ्ख्या निकालेर जोड्यौँ, यदि एलसिएम दिएर एचसिएफ सोधेको भए तब हामीले के गर्थ्यौँ होला? ए बाबा एचसिएफ सोधेको भए त एक्सको मान 3 यहाँ आयो। अब एचसिएफ तपाईँ एक्स नै मान्नु भएछ भने त यो 3 तपाईँको यही एन्सर हुन जान्थ्यो, उता तपाईँ टाइम किन लस गर्नुहुन्थ्यो, हो कि ल भन्नुहोस् त? एक्सको भ्यालु यहाँबाट 60 एक्स बराबर 120 गरेर एक्सको भ्यालु 3 आयो भने त तपाईँको एचसिएफ नै एक्स हो, अर्थात् एचसिएफ नै 3 हुन गयो, तब 3 राइट गर्थ्यौँ। तर त्यो त सोधे छैन यहाँ, यहाँ त सोधेको थियो कि सबै सङ्ख्याहरूको योगफल। कन्सेप्ट क्लियर भइरहेछ? कन्सेप्ट is power भाइ, कन्सेप्ट क्लियर छ भने अनि पावर आउने हो यहाँ। ओके, ल सुन्नुहोस्, अब म दोस्रो क्वेसनमा गएँ। त दोस्रो क्वेसनमा जाउँ साथीहरू। त भिडियोलाई लाइक गर्नुहोस् यदि तपाईलाई मन परिरहेछ, तपाईँ बुझिराख्नु भएछ, मास्टरमाइन्ड एकाडेमीले तपाईलाई केही फाइदा दिएछ भने त भिडियोलाई लाइक चाहिँ बिल्कुल गरिहाल्नुहोस्, किनभने तपाईँको लाइक नै हाम्रो दक्षिणा हो, होइन र भाइ? मोटिभेसन तपाईँको हामीलाई पनि त चाहियो नि। तपाईँ लाइक गरेपछि पो हामीले राम्रो काम गरिरहेछौँ भन्ने हुन्छ, हो किन? लाइक गर्नुहोस् र लाइक मात्रै किन, साथीमा सेयर पनि गर्नुहोस्। नयाँ हुनुहुन्छ भने भाइ सब्सक्राइब त नछुटाउनुहोस्, सब्सक्राइबमा क्लिक गरिहाल्नुहोस्। ओके, ल क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेछ? तीन सङ्ख्याहरू 2:3:6 को अनुपातमा छन्। अब हेर्नुहोस्, तीन सङ्ख्याहरूको अनुपात दियो भने 2x 3x 6x तपाईँ मानिहाल्नुहुन्छ। हेर्नुहोस्, म यो लेखिहालेँ 2 नम्बरमा सङ्ख्या पहिलो 2x, दोस्रो 3x र तेस्रो 6x, यो त तिनटै भयो। अब मलाई यो भनिदिनुहोस् त, तपाईँ उता नजानुहोस्, मलाई पहिला यताबाट भनिदिनुहोस् त, तपाईँ एचसिएफ कति लेख्नुहुन्छ ल भन्नुहोस्। एचसिएफ भनेको तिनटैमा हुनुपर्छ, तिनटैमा, दुई ठाउँमा छ एक ठाउँमा छैन भने हुन्न है। तिनटैमा भएको साझा ओन्ली कमन एचसिएफ हुन्छ। ठिक सोच्नुभयो, एक्स नै हुन्छ सर त्यसो भए भन्नुभयो, गुड, एक्स नै हुन्छ, किनभने दुई लिन मिल्दैन नि, तिनमा पनि त हुनु पर्यो, यस दुईटा ठाउँमा छ एक ठाउँमा छ, त्यसैले गर्दा नम्बर यहाँ तिनटैमा कुनै पनि छैन, अथवा कुनै छ भन्नुहुन्छ भने 1 छ, 1 त अब नलेख्दा पनि हो, 1x already मानिन्छ। त यो भयो एचसिएफ। अब एलसिएममा हेर्नुहोस्, एलसिएममा अब एक्स त आउने नै होला, तर 2 3 6 मा ठुलो सङ्ख्या 6 रहेछ, यदि 6लाई 3ले पनि र 2ले पनि भाग जान्छ भने तपाईँ 12मा नै जानु होला अहिले। यदि जान्छ भने, अब 3ले मानौ भाग गएन, 2ले भाग गएन, तब त 6 को डबल 12 गर्नु होला, केही फरक परेन, अथवा तिबलै गर्नु होला। सर 6मा त भाग जाने रहेछ सर, 6लाई त 2ले 2 3 6 गएछ, 3ले 3 दुनी 6 गएछ, भनेपछि त्यसो भए 12मा नजाने त गुड, बिल्कुल नजाने। त्यसो भए यसको एलसिएम 6 लिने र एक्स त लिनै पर्यो, त 6x लिने। हेर्नुहोस् कन्सेप्ट बुझ्नुहुन्छ भने एकदम इजी छ म्याथ, के एकदम इजी छ। पढ्ने तरिका तपाईँको ठिक छ भने एकदम इजी छ म्याथ। यदि पढ्ने तरिका तपाईँको मिले छैन भने म्याथ जति गाह्रो अरू सब्जेक्टै छैन है। म्याथबाट तपाईँ टाढा भाग्नु होला, तपाईँको जाँच म्याथकै कारणले गर्दा बिग्रिरह्यो होला सके। र यस्तै कहिलेसम्म बिगार्नुहुन्छ तपाईँ? तपाईँ टाइम दिनुहोस्, फुल कन्सेप्टबाट चाहिँ सिक्नुहोस्, पढ्नुहोस्। बस मेरो भनाइ त्यही हो, समय बर्बाद नगर्नुहोस्, राम्रोसँग मेहनत गरेर पढ्नुहोस्, फुल कन्सेप्टबाट जिरो लेभलबाट सिक्नुहोस् म्याथ। कहिले पनि म्याथले धोका तपाईँले दिँदैन। अब हेर्नुहोस् एक्स र 6x त एचसीएफ र एलसिएममा हामी एकदम क्लियर भयौँ। अब एउटा त भ्यालु दियो होला, पक्कै पनि यहाँ एउटा त दियो होला, नत्र भने एक्सको भ्यालु नै आउन। त यहाँ के भनेछ, तिनीहरूको एचसीएफ 12 भए एलसिएम कति होला? ल अहिले नम्बर सारा नम्बर सोधे होइन, अहिले एचसीएफ 12 भए एलसिएम कति होला भनिरहेछ। हामी एचसीएफ र एलसिएम यहाँ लेखिसकेछौँ, तर यो जुन 12 भन्यौँ, अब यो कोसँग 12लाई बराबर देखाउनुहुन्छ? ल अब 12 के 6x बराबर 12 लेखौँ कि x बराबर 12 लेखौँ? अब तपाईँले हैन बुझिसक्नुभयो कि सर जब एचसीएफ 12 रहेछ भने यही x बराबर 12 होला। ए बाबा x बराबर 12 होला भने त यहीँ लेखिदिउँ x बराबर 12, अपानमा लिनु पनि छैन केही, तल पनि किन ल्याउनु पर्यो है। x बराबर 12 भने एचसीएफ त आइयो, x को भ्यालु पनि आयो। तपाईँलाई नम्बर सारा नम्बर अलग अलग चाहिएछ भने पनि निकाल्न सक्नुहुन्छ। सर नम्बर त सोधे छैन, सोधे छैन भने जो सोधेछ पहिला त्यो निकालौँ, म नम्बर निकाल्ने पनि सिकाइदिन्छु। एलसिएम कति होला भनेछ भने एलसिएम तपाईँको 6x छ, त x तपाईँको खुरुक्क 12 आइसक्यो, एक झट्कामा आइसक्यो भने 6 इन्टु एक्समा 12 राख्यो भने 12 छक 72 लेख्नुहोस्, 72लाई टिक लगाउनुहोस्, अगाडि बढ्नुहोस्। यही हो, तपाईँ कन्सेप्ट तपाईँसँग छ भने कति पावर आउने रहेछ हेर्नुहोस्। यदि कन्सेप्टमा हामी क्लियर छैनौँ तब हामी त्यसैमा अल्झिरहन्छौँ, कन्फ्युजन बनाइरहन्छ हामीलाई। ल त यो चाहिँ 72 भयो। अब भन्नु होला सर ठुलो सङ्ख्या सोधिदियो भने के गर्थ्यौ? ल हेर्नुहोस्, ठुलो सङ्ख्या सोधिदियो भने एक्सको भ्यालु त तपाईँ पाइसक्नु भएछ, ठुलो सङ्ख्या यसमा कुन होला? सर ठुलो सङ्ख्या कुन होला यो ननिकालिकन कसरी थाहा पाउने? ए बाबा त्यो त हो, तर तपाईँले नहेरिकन त यो त थाहा पाउन सक्नुहुन्छ कि ठुलो कुन आउँछ। अब 2x मा 3x मा 6x मा भ्यालु राख्दै गयो भने त पक्कै पनि 6x वाला भ्यालु त ठुलो आउँछ। त ठुलो मात्रै निकाल्नु छ भनेमा यो ठुलो यही हुन्छ भाइ, हैन र? किनभने 6x छ, त यो 6 इन्टु एक्समा कति राखौँ त? तपाईँ x कति निकाल्नु भएछ? 12 लेख्नु भएछ, त यो 12 लेख्नुहुन्छ त 12 छक्का 72। हेर्नुहोस् ठुलो 72 आयो, एलसिएम पनि 72। तपाईँले कहिले काहीँ विचार गर्नुभयो होला ठुलो सङ्ख्या नै एलसिएम हुन्छ, जस्तै अघि जस्तै यहीँ 6मा 6 भएको थियो, अब यहाँ एक्सको भ्यालु आएर त भाइ 12 छक्का 72 हुने नै भयो। त यो ठुलो सङ्ख्या पनि उही भयो, एलसिएम पनि उही थियो, केही फरक परेन, यसरी अहिले आइदिन्छ। अब 3x, अब यसमा अब सानो सङ्ख्या सोधेको भए हेर्नु सानो त यो हो, है सानो त यो हो, त यसमा भ्यालु राख्नुहोस् त। सर 2x मा 2 इन्टु एक्समा यही 12 राख्ने त होला, गुड, 12 राख्ने हो त, 12 दुनी 24। हेर्नु सानो सोधेको भए 24 हुन्थ्यो। सर तिनटै सोधेको भए, अब तिनटै सोधेको भए त यसमा पनि राखिदिनुहोस्, 3 इन्टु 12, 12 तिया 36 हुन्थ्यो। सर योगफल सोधेको भए एक नम्बर जस्तै, ए बाबा योगफल सोधेको भए जोडिदिन्थ्यो सबै है, यो 24 र 36 जोड्नुहुन्थ्यो, 24 र 36 कति हुन्छ, 6 4 10, 2 1 3 1 5, 2 3 5 1 6, 60 हुन्छ, 60 र 72 जोड्नुहुन्थ्यो। त 60 र 72 जोड्दा अब जति आउँछ 7 6 13, 130, 2 32, 132 हुन्थ्यो। त यसरी तपाईँले कन्सेप्ट बुझ्नु भएछ भने सबैको निदान तपाईँसँग छ, जाँचमा जे सोधे पनि तपाईँ मजाले निकाल्न सक्नुहुन्छ। तर यसरी तपाईँले हरेक कुरालाई बुझेर सिक्नुपर्छ, पढ्नुपर्छ। त यो भयो हाम्रो एलसिएम मात्रै यहाँ सोधेको हुनाले मैले 72लाई यहाँ राइट गरेँ। अब म क्वेसन नम्बर 3 मा गएँ। ल क्वेसन नम्बर 3 हेर्नुहोस्।
दुई सङ्ख्याहरूको अनुपात 5:9 छ। ए दुईवटा सङ्ख्या मात्रै रहेछ अहिले है, त एउटा 5x मान्नु होला, एउटा 9x मान्नु होला। ल मैले यहाँ राखिदिएँ। 3 नम्बरको हेर्नुहोस्, एउटा 5x मानिदिएँ, अर्को 9x मानिदिएँ र एचसीएफ, पहिला एचसीएफै लेखौँ, सानो हुन्छ है। एचसीएफ को कुरा गर्नुहुन्छ भने 5 र 9 मा कमनै हुन्न, एक्स एक्स त कमन देखिएकै छ, त्यही एक्स नै हुने भयो, त यो एचसीएफमा एक्स नै भयो। अब तपाईँले भन्नु होला सर सारामा एचसीएफमा त एक्स मात्रै आउने रहेछ, त्यो त रेसियो वास्तवमा रेसियो दिँदाखेरि अब यो लोएस्ट टर्ममै दिएको हुन्छ होइन, त तिनटै कट्ने त कुनै नम्बरै हुँदैन नि प्रायः जसो रेसियोमा, भनेपछि त्यही भएर त्यो नम्बर चाहिँ आउँदैन, एक्स मात्रै आइदिन्छ, अर्थात् 1 आउँछ भन्ने सम्झिनु होला, त्यति हो। अब एलसिएम के त? अब एलसिएम त भाइ 9 र 5, अब 9 र 5 ले दुवैले जाने भनेको त 9 र 5 दुइटै अलग अलग टाइपका नम्बर हुन् न, 9 र 5 मा कुनै फ्याक्टर कमन नै छैन भने त 9 पञ्चे 45 लिनु पर्यो है, 9 पञ्चे 45 लिनु पर्यो एलसिएम को लागि, र एक्स त लिनै पर्छ, साझा पनि त लिनुपर्छ, बाँकी र साझा भनिन्छ नि त होइन। अब यो भयो 45x तपाईँको एलसिएम, एचसीएफ भयो एक्स मात्रै, एउटा सङ्ख्या 5x मान्नु भएछ, अर्को सङ्ख्या 9x मान्नु भएछ। अब एक्स को भ्यालु त निकाल्ने कुनै न कुनै उपाय त यहाँ क्वेसनमा राखे होला। हेर्नुहोस् के भनेछ, तिनीहरूको एचसीएफ 20 भए ठुलो सङ्ख्या कति होला भने, अहिले ठुलो सङ्ख्या मात्रै सोधेछ। एचसीएफ 20 भए, ल एचसीएफ कहाँ छ, त्यहाँ 20 ठोक्नुहोस् त। एचसीएफ तपाईँको यो एक्स मात्रै हो, त एक्स मात्रै भयो 20। अब एलसिएम निकाल्नु छ भने त यसमा चाहिँ तपाईँले 20 मान राखिदिनु भइहाल्छ। हेर्नुहोस्, तर एकछिन जे सोधेछ पहिला त्यो निकालौँ। ठुलो सङ्ख्या सोधेछ, ल भन्नुहोस् 5x र 9x मा ठुलो सङ्ख्या कुन होला? सर सङ्ख्या त अहिले निकालेको छैनौँ, तर अब 9x नै ठुलो निस्कन्छ, एकदम राइट, सरी है। त 9x मा भ्यालु राख्नुहोस् त, 9 इन्टु एक्समा तपाईँले 20 राख्न पाउनुभयो, त 9 दुनी 18 लेखेर एउटा शून्य राख्नुहोस्, 900 के अरे 180, यो भयो तपाईँको ठुलो सङ्ख्या। त 180 ठुलो सङ्ख्या बन्ने भयो। यहाँ छ कहीँ 180 अप्सनमा रहेछ, 180 यहाँ रहेछ, बी को राइट भयो। सर यदि सानो सोधेको भए, है सानो सोधेको भए तपाईँले सानोवालामा एक्स को भ्यालु 20 राख्नुहुन्थ्यो, त 20 पञ्चे 100, अनि सानो सोधेको भए 100लाई राइट गर्नुहुन्थ्यो, 100 पनि त्यहाँ छ, त्यो राइट हुन जान्थ्यो, तर सानो सोधेको भए। अनि सर एलसिएम सोधेको भए के हुन्थ्यो? एलसिएम सोधेको भए तपाईँको एलसिएम त 9 पञ्चे 45 एक्स आएछ, 45 एक्स भनेको 45 इन्टु एक्समा 20 राखेर यदि गुणा गर्नुहुन्छ भने 45 दुनी 90 लेख्नुहोस् र यो शून्य यहाँ थपिदिनुहोस्, 900 हुन जान्थ्यो एलसिएम। त एलसिएम सोधेको भए 900 हुन्थ्यो। हेर्नुहोस् यहाँ 900 पनि राखिदिएछु। यदि एलसिएम सोधेको भए तपाईँको त्यो वाला राइट हुन जान्थ्यो। यदि यसमा कुनै पनि सोधेको भए सारा एन्सर मैले यसमा राखिदिएछु होइन। त यसरी तपाईँले हरेक क्वेसनलाई मजाले त्यसलाई विस्तारित रूपमा रहेर बुझ्नुपर्छ, चाहे त्यो थ्योरी होस् चाहे त्यो म्याथ होस्। हाम्रो थ्योरी पनि त्यस्तै छ। हाम्रो थ्योरीको सर पनि एकदमै हरेक कुरालाई डिपली विस्तारमा गहिराईमा लिएर यानि जाँचमा घुमाएर क्वेसन सोधिहाल्यो भने बिल्कुल नछुटोस्, तपाईँलाई लेख्ने तपाईँमा ताकत आइहालोस् क्वेसन पढ्ने बित्तिकै भन्ने हिसाबले नै लैजानुहुन्छ है। ओके, त यसरी चाहिँ 3 नम्बरको चाहिँ हाम्रो 180 राइट आन्सर भयो। ल साथीहरू, अब म क्वेसन नम्बर 4 मा आएँ। क्वेसन नम्बर 4 मा के भनेछ, तीन सङ्ख्याहरू 2, 5, 6 को अनुपातमा छन्। अब तीन सङ्ख्या आयो त जब अनुपात दिएछ भने एउटा 2x अर्को 5x अर्को 6x त मानिहाल्नुहुन्छ। तिनीहरूको एलसिएम 330 भए ठुलो सङ्ख्या कति होला? अब यहाँ एचसीएफ दियो, यहाँ एलसिएम दियो, त तपाईँले एचसीएफ र एलसिएम पहिले दुइटै लेखिहाल्नु, बडा मजा आउँछ। दुइटै लेखिराख्नुभयो भने ढुक्क भइन्छ, जे सोधे पनि लेख्न कौन सा 2-4 सेकेन्डको काम हो। नम्बर लेख्ने बित्तिकै एचसीएफ यति एलसिएम यति तुरन्त दुइटै लेखिहाल्नुहोस्। त्यसपछि त्यहाँ एलसिएम को भ्यालु दिएछ त एलसिएमसँग बराबर गर्नु हो भने एक्स को भ्यालु आउँछ र यो एक्स को भ्यालु तपाईँले ठुलो सङ्ख्यामा राखिदिनु हो भने ठुलो सङ्ख्या आउँछ। यो के छ, म सिकाउँ कि तपाईँ आफै गर्ने भन्नुहोस्? हो, तपाईँ भनिराख्नु भएछ सर यो म आफै ट्राई गर्छु, गुड।
ट्राई गर्नुहोस् न, भिडियोलाई पज गर्नुहोस् अनि एन्सर निकाल्नुहोस् र एन्सर निकालिसकेपछि जसो ठुलो सङ्ख्या, अब यहाँ चारवटा अप्सन छ, 11, 22, 88 र 66, र यो चारवटामा जुन चाहिँ राइट आउँछ त्यसलाई चाहिँ राइट गरे लेखेर कमेन्टमा लेखिदिनुहोस्, लेखेर पठाइदिनुहोस् है। पैसा खर्च लाग्दैन, तपाईँको दिमाग खर्च हुन्छ र दिमाग जति खर्च गर्नुहुन्छ उत्तिकै त्यो डेभलप हुन्छ। पैसा होइन कि खर्च गरेपछि घट्छ। त्यसैले बिल्कुल अल्छी मान्नु भएन, मजाले गर्नुहोस् र गरेर मलाई एन्सर पठाउनुहोस्। ओके, ल साथीहरू, म फेरि तपाईँसँग भने कि तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक गरेर भिडियोलाई साथीहरूमा सेयर गरिदिनुहोस्, ग्रुपमै राखिदिनुहोस् न। ए बाबा, अरूले सिक्यो भने मलाई घाटा हुन्छ भने नसम्झिनु होला, अरूले सिक्यो भने अरूको कल्याण भयो भने मेरो पनि कल्याण हुन्छ भन्ने यदि तपाईँमा भित्र छ भने पहिला तपाईँकै हुन्छ, याद राख्नुहोस् है। एकदमै नै एकदम राइट कुरामा गर्दैछु, हेर्नुहोस्, पहिला तपाईँकै हुन्छ। त्यसैले गर्दा म के भन्छु भने तपाईँ वाट्सएपमा, तपाईँ ग्रुपहरूमा कहीँ हुनुहुन्छ, तपाईँको फेसबुक छ, तपाईँको इन्स्टाग्राम छ, सेयर गरिदिनुहोस् यो भिडियो, सिक्न दिनुहोस्, अरूलाई सिक्न दिनुहोस्। किनभने जति बढी मान्छेहरू म्याथमा आफ्नो कन्सेप्ट बुझ्छन् राम्रो हुन्छ। तपाईँ बिल्कुल नसोच्नु होला कि अरूले जान्यो भने मलाई घाटा हुन्छ। No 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 no, अरूले जान्यो भने तब नेचरले तपाईँलाई फाइदा दिन्छ है। ओके, ल यो म तपाईँलाई होमवर्क छोडिदिएँ है, यो तपाईँले गर्नु, अहिले गरिहाल्नु होला, फेरि पछि फेरि चाहिँ फेरि बिर्सिन्छ, फेरि फेरि को चाहिँ गएर सर्च गरेर खोलेर फेरि गर्ला। अहिले भिडियो पज गर्नुहोस् र यसको आन्सर कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। साथीहरू, कमेन्ट एन्सरको साथसाथै तपाईँले मेरो भिडियो कस्तो लाग्छ, राम्रो ठिकै लाग्छ कि राम्रो छ कि अलि केही सुधार गर्नुपर्ने छ कि, मलाई सल्लाह सुझाव पक्कै पनि दिनुहुनेछ भन्ने आशा राख्दै म यो क्लास यहीँ रोकेँ। हवस् त,